यो पल्टलाई गगन दाईलाई हेरौँ, फेरि अर्कोपल्ट बालेनलाई हेरौँला। यो देशलाई साँच्चै नै निकास दिने हो र देशलाई वास्तवमै बचाउने हो, हामीले चाहेको जस्तो गर्ने हो भने म गगन दाईलाई हेर्न चाहन्छु। मत हाल्दाखेरि चाहिँ सबैलाई जसलाई हाल्न मन लाग्छ हाल्ने, तर विवेक पुर्याएर हाल्ने। प्रधानमन्त्री सुशीला कार्की र ओम प्रकाश अर्याल दुवैजनालाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला नायिका रेखा थापा भर्खरै मात्रै मतदान गरेर फर्किसक्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ उहाँले आफ्नो मत हाल्ने अधिकारलाई चाहिँ सुनिश्चित गरेर निस्कँदै गर्दाको यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। हामी कुराकानीको लागि थोरै जोडिँदै पनि छौँ। रेखा दिदी नमस्ते।
नमस्ते।
के छ, मतदान गर्नुभयो भर्खरै मात्रै, कस्तो पाउनु भएको छ आजको दिनलाई?
बिहान चाहिँ अलिक बढी भिड थियो रे।
हजुर।
पहिला चुनाव हाल्दा एकदम लाइन लागेर हाल्नु पर्थ्यो, अहिले चाहिँ अलिक कम कम जस्तो लाग्यो मलाई यसपालि चाहिँ।
हजुर, यसपालि अलिकति कम कम जस्तो फिल भयो। ओके, अब मत हाल्ने अधिकारलाई तपाईँले सुनिश्चित गर्नुभएको छ, आजको दिन कतिको सुनौलो लागेको छ हजुरलाई?
म दोधारमा छु, म एक्साइटेड पनि छु र अलिकति डर पनि लागिरहेको छ कस्तो प्रकारको रिजल्ट आउँछ होला भनेर होइन। र मलाई विश्वास छ हामीले यो अब यो अल अफ अ सडन भएको चुनाव हो होइन, हाम्रो प्रक्रियागत हिसाबले त भएको होइन नि त, एउटा भइपरि आएको चुनाव भयो। अब यो चुनावको लागि मात्रै चुनाव गर्ने, कुर्सीमा पुग्नका लागि मात्रै यो चुनाव हो भने चाहिँ दुर्घटना निम्त्याउँछ, होइन भने चाहिँ राम्रै हुन्छ भन्ने मैले आशा राखेको छु। राम्रै हुन्छ होला।
राम्रै हुन्छ होला। आश कतिको हुँदो रहेछ? अब तपाईँ त नेत्री जस्तो मान्छे हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि कुराकानी हाम्रो भएको थियो, सायद आज हजुरलाई हेर्ने हो भने पनि अनिन्द्रामै हुनुहुन्छ होला सायद जस्तो लागिरहेको छ।
अनिन्द्रा भन्दा पनि म चाहिँ डर लागिरहेको थियो कतै केही जनतालाई पिर मार्ग पर्छ कि अथवा केही घटना घट्छ कि भन्ने चाहिँ डर चाहिँ थियो। तर शान्तिपूर्ण ढङ्गले सबै ठाउँमा राम्रोसँग भइरहेछ। एउटा राजनीतिक संस्कार देखाइरहनु भएको छ सबैले, जनता पनि संयमित भएको मैले महसुस गरेको छु। किनभने पहिला चाहिँ अलिकति लफडा परिरहेको हुन्थ्यो कि, यसपालि चाहिँ शान्तिपूर्ण ढङ्गले नै देखिरहेको छु देख्न चाहिँ। र यो त गोप्य मत हो, जनताले आफ्नो एउटा भोट पनि उहाँ मतलब आफ्नो भविष्य निर्माण गर्नका लागि हो, कस्तो देश चाहनुहुन्छ भन्ने कुरा पनि हुन्छ। अब धेरै चुनाव आयो, धेरै चुनावमा चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने नै बढी बाचाहरू देखिएको छ। अब यो चाहिँ मलाई चाहिँ निर्णायक चुनाव होस् भन्ने मलाई लाग्छ।
के गोप्य मत भनेर भन्ने हो, कसलाई हाल्नुभयो?
म राजनीति संस्कार भएको, राजनीति बुझेको अथवा चाहिँ राजनीतिले चाहिँ वास्तवमै निकास दिने मानिसहरूलाई नै हालेको छु।
भनेपछि
दिदी, अब तपाईँको एक भोटले प्रधानमन्त्री, भोलिको प्रधानमन्त्री तय हुन्छ, कस्तो प्रधानमन्त्री भइदियोस् भन्ने लागिरहेछ?
होइन नि, मेरो
तपाईँको भोट पनि त हो नि काउन्टेबलमा।
कस्तो प्रधानमन्त्री भन्दा पनि परम्परागत जे जे भयो भयो हिजोको दिनमा होइन, चाहे जोसुकै जुनसुकै अनुहार आओस्, तर परम्परागत हामीले जे सोचेका थियौँ अथवा जे देखेका छौँ त्योभन्दा पृथक राम्रो देशलाई निकास दिने, देशलाई राम्रोसँगले ड्राइभ गर्ने प्रधानमन्त्री नै चाहन्छौँ होला नि त हामी जनताले।
दुईजना हुनुहुन्छ अहिलेसम्म, बालेनजी र हाम्रो गगनजी भनेर भनिएको छ। अन्य पार्टीबाट घोषणा गरिसक्नु भएको अवस्था छैन। बिहानैबाट उहाँहरू असाध्यै धेरै एक्साइटेड हुनुहुन्छ, सायद न्युज पनि हेरिराख्नु भएको होला। के लाग्छ दिदी, देश कसले हाँक्छ होला, के लाग्छ हजुरलाई?
मलाई त अब नयाँ पुरानो भन्दा पनि मेरो नजरमा चाहिँ गगन दाई पनि अलरेडी टेस्टेड नै हो, तर प्रधानमन्त्रीको रूपमा होइन। बालेनजी पनि अलरेडी टेस्टेडै हो, महानगरपालिकामा उहाँको काम हामीले देखिसकेका छौँ। So they both are tested. तर यो देशलाई साँच्चै नै निकास दिने हो र देशलाई वास्तवमै बचाउने हो अथवा चाहिँ हामीले चाहेको जस्तो गर्ने हो भने चाहिँ म गगन दाईलाई नै हेर्न चाहन्छु।
गगन दाई नै एकदमै रिजर्भ गर्नुहुन्छ देशको लागि।
अनुभवको आधारमा पनि, योगदानको आधारमा पनि वर्षौँ वर्षदेखि हामी त उहाँलाई नै हेर्दै नै हुर्केको जस्तो भने पनि हुन्छ होइन। एउटा युवा नेता भनेपछि गगन दाई नै दिमागमा आउने भएको भएर यो भनिरहँदाखेरि सायद अपराध हुँदैन होला मैले, तर अनुभवलाई पनि विशेष प्रायोरिटी दिइन्छ नि त होइन। अनुभवको आधारमा उहाँले त प्रधानमन्त्री भएर देश चलाउनु भएको छैन। सो यो पल्टलाई गगन दाईलाई हेरौँ, गगन दाईले चाहिँ राम्रो गर्नु भएन भने फेरि अर्कोपल्ट बालेनलाई हेरौँला।
अब यो पटक चाहिँ अब हजुर पनि नेत्री हुनुहुन्छ, सुशीला कार्कीको असाध्यै धेरै तारिफ भइराखेको छ, एउटा महिलाले गरेको बाचा चाहिँ पुरा भएको छ भन्नुभएको छ।
उहाँको मात्रै प्रधानमन्त्री सुशीला कार्की र ओम प्रकाश अर्याल
अर्याल
दुवैजनालाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। तपाईँहरूले आफ्नो टिटमा रहेर जे बाचा गर्नुभएको थियो शान्तिपूर्ण ढङ्गले चुनाव गराएर नै छोड्नुभयो। I am so happy, thank you. तपाईँहरूलाई धेरै धेरै बधाई, एकदम खुसी लागेको छ मलाई।
महिला नेत्री भएको ठाउँमा चाहिँ हरेक चिजहरू चाहिँ मिल्दो रहेछ है, त्यो लाग्छ नि।
हो नि, महिलाहरूले आफ्नो वचनबाट टाढा जाँदैनन्। मैले त भनिरहेको छु नि, वचनबाट टाढा जाँदैन, गर्छु भने चाहिँ गर्छन्, करप्सन गर्दैनन् नि महिलाहरूले, इतिहासमै छैन अपवादलाई छोड्ने हो भने।
कसैले विश्वास
सो सुशीला कार्कीप्रति म एकदमै आभारी छु। म मात्रै होइन, मलाई लाग्छ अब भरे 5 बजीसम्म यस्तै शान्तिपूर्ण ढङ्गले काहीँ कतै केही हुन्छ जस्तो मलाई लाग्दैन। हामीले गृहमन्त्रीज्यूको अभिव्यक्ति पनि हेरिसकेका छौँ। सो दुवैजनालाई धेरै धेरै यो 3-4 आन्दोलनपछिको सबैभन्दा एकदम राम्रोसँग काम, मतलब यो चुनावसम्म ल्याइ पुऱ्याउने, ड्राइभर ल्याउने दुवैजनाप्रति म आभारी पनि छु, प्लस तपाईँहरूलाई धेरै धेरै बधाई छ।
के जाँदा जाँदै अब शान्तिपूर्ण छ, अब जसले आज भोट हाल्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
जसले भोट हालिरहनु भएको छ, अब 5 बजीसम्म 6 बजीसम्म हुन्छ होला सायद, होइन? एकदमै विचार गरेर मतदान दिनुहोला। मैले त स्ट्याटसम्म लेखेको छु, लहरमा लागेर बहकाइमा लागेर भन्दा पनि आफूलाई जो मनपर्छ, तपाईँले मन पराएको मान्छेलाई भोट हाल्ने अधिकार छ, तर फलानाले मन परायो अनि मैले पनि मन पराउनुपर्छ भनेर दबाबमा चाहिँ नहाल्ने, लहरमा नहाल्ने, अलिकति अराजकता के हो, संयमता के हो, राजनीति संस्कार के हो, राजनीति संस्कारमा रहेर राजनीति गर्ने मान्छेहरूको मूल्याङ्कन त तपाईँहरूले गर्नुहुन्छ होला, मूल्याङ्कन गरेर नै भोट हाल्नु होला। हामी कस्तो देश चाहँदैछौँ, हिजो विगतमा जसले जे जे गर्नुभयो त्यसको लेखाजोखा पनि एकपल्ट मत हाल्ने बेलामा विचार गर्नुहोला। म चाहिँ हरेक कुरामा, चाहे त्यो चलचित्र क्षेत्रमा होस्, चाहे समाजमा होस्, चाहे देशमै होस्, एउटा हरेक कुराको सभ्यता र संस्कार चाहिँ चाहिन्छ। हामीले देखि पनि रहेको छौँ, हेरि पनि रहेका छौँ। मैले हिजो पनि महानायकको अभिव्यक्ति हेर्दा त्यहाँनिरको कमेन्ट देख्दाखेरि I was sucked. एउटा बौद्धिक लेभलको मैले ओम प्रकाश आर्यालको पनि कमेन्टमा गएर हेरेँ, ओ my God, त्यस्तो त हुँदैन। उहाँहरूले के सुन्न चाहनुहुन्छ, उहाँलाई को मनपर्छ, हामीले पनि त्यही सुनाइदिने र त्यही मन पराइदिने भएपछि देश कहाँ जान्छ फेरि? हामी अलर्ट गर्ने एउटा राम्रोसँग, तपाईँलाई आफ्नो आफ्नो चोइस हो नि त, सबैको चोइसलाई सम्मान गर्नुपर्छ। एउटा मान्छेले देशै बिग्रियोस्, समाजै भड्कियोस्, जनताले दुःख पाउन् भनेर कसैले पनि सोचेको हुँदैन। सो मत हाल्दाखेरि चाहिँ तपाईँहरूलाई जसलाई हाल्न मन लाग्छ हाल्ने, तर विवेक पुर्याएर हाल्नुपर्छ भन्ने त एउटा सचेत नागरिकको कर्तव्य पनि त होला नि। हामीले त्यो कर्तव्य पुरा गर्दा हामीमाथि जुन प्रकारको प्रहार देखिरहेको छु, it's really funny.
जस्तै दिदीले बोलेकोमा पनि धेरैले फिल्म खेले जस्तो सजिलो त हुँदैन भन्ने जस्ता प्रतिक्रियाहरू तपाईँकै लाई पनि दिएका थिए।
फिल्म खेल्न पनि गाह्रो छ, फिल्म खेलेको जस्तै नाटक गरेर सडकमा मञ्चन गर्न पनि त गाह्रो भइरहेको देखिरहेको छु नि। फिल्म खेले जस्तो होइन नि त फेरि राजनीति त। राजनीतिमा नाचगान, हो हल्ला, अराजक, फिल्मी शैलीमा गुन्डागिर्दी त राम्रो पनि त होइन नि, त्यो त हामीले देखि पनि रहेछौँ। मेरो मान्छेलाई मन पराइस् भने तँलाई सपोर्ट गर्छु, होइन भने गोली ठोकिदिन्छु भन्न पाइन्छ र? पाइँदैन नि त। यो लोकतान्त्रिक व्यवस्थामा हामीले सबैको मतलाई सम्मान गर्ने, सबैको विचारलाई सम्मान गर्नुपर्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अहिले हेर्ने हो भने चाहिँ संस्कार त चाहिन्छ, अराजकताले त देश चल्दैन।
दिदी तपाईँले निडर साँच्चीकै फिल्ममा हिम्मत बाली भनेको छ, रियलमा पनि तपाईँ हिम्मतका साथ सबैले एकातिर मत दिइरहँदा तपाईँले अर्कोतिर मत दिइरहनु भएको छ, अर्को अभिव्यक्ति जनतालाई मन नपर्ने कुराहरू भनिदिइरहनु भएको छ, किनकि अहिले खोला बगेको छ नि त।
होइन, यस्तो हुन्छ, त्यो सत्य सधैँ ध्रुव तारा हुन्छ नि, होइन, सधैँ एक्लै हुन्छ कि सत्य बोल्ने मान्छे सधैँ एक्लै नै परिरहेको हुन्छ होइन। तर यो देशमा सत्यवादी मान्छेको पनि त जमात छ, जो मान्छेले चाहिँ पर बसेर यो सही र यो गलत भनेर छुट्याउने मान्छेहरू पनि त स्वयं पदमै बसेका मान्छेहरूको अभिव्यक्ति हेर्नुहुन्छ भने पनि अराजकतालाई चाहिँ हामीले बढुवा नदिउँ नै भनिरहेको अभिव्यक्ति सुनिन्छ। जसले यो देशलाई माया गर्छ, जसले जनताको भविष्य सुनिश्चित होस् भन्ने चाहन्छ, त्यस्ता मान्छेहरूले चाहिँ हावा जता बग्यो भनौँ न एउटा लहर जता गयो त्यता जान्छ जस्तो मलाई लाग्दैन। र म यो देश बचाउनलाई अथवा चाहिँ जनतालाई सुसूचित गराउनका लागि म हजारवटा प्रयास गर्न तयार छु, तर म रङलाई झुटलाई चाहिँ झुटै भन्छु, गलतलाई चाहिँ गलतै भन्छु।
हिम्मत चाहिन्छ है दिदी सत्य बोल्न?
चाहिन्छ नि, हिम्मत चाहिँदो रहेछ। त्यो त हिम्मत त मैले 25 वर्षदेखि, नमस्ते, 25 वर्षदेखि गर्दै आइरहेको छु। र म अन्त्यमा चाहिँ के भन्छु भने तपाईँहरू सबैजनालाई तपाईँले मन पराएको मान्छे अथवा मन पराएको विचारलाई रेखा थापाले चाहिँ हामीलाई सपोर्ट गरिन अथवा हामीले मन पराएको विचारलाई चाहिँ यसले साथ दिइन भन्ने प्रकारको मनमा कतै गुनासो छ भने तपाईँको चित्त दुखेको छ भने सरी, तर तपाईँ कुनै दिन मेरो कित्तामा आउनुहुन्छ मलाई थाहा छ।
ओके, बेना चाहिँ यतै हुनुहुन्छ कि भोट हाल्न जानुभयो?
भेना भोट हाल्न जाजरकोट जानुपर्छ,
ओके, जानु भएन यो पटक, छोरी नानी सानो भएको।
योपल्ट जानु, नानी सानो, नानी सानो भएको भएर। र अब अनि अर्को चाहिँ यहीँ भनिहालौँ, फेरि हाम्रो भेट भइहाल्छ। रेखा थापाले चाहिँ किन यसो भन्यो होला, किन एकातिर भिड अथवा मास अथवा खोला एकातिर बगिरहँदा किन अर्कोतिर बगायो होला भन्ने लाग्छ होला। चैत 27 गते 36को आँकडा एकपल्ट हेर्नुहोस्, विरोध गर्नेले पनि हेर्नुहोस्, तपाईँलाई म मन पर्दैन, हाम्रो विचारलाई यसले समर्थन गरिन, त्यसकारण यसको फिल्म हेर्दिनँ भन्नेले त झन् अनिवार्य हेर्नुहोस् तपाईँहरू। अनि त्यसपछि रेखा थापा को भनेर थाहा हुन्छ, ए यसले सही नै भनेकी थिए कि भने त्यतिखेर चाहिँ अलिकति मैले रियलाइज गराउन अथवा चाहिँ तपाईँहरूलाई मोटिभेट गराउन भने होइन, एकपल्ट 36को आँकडा हेरेपछि चाहिँ रेखा दिदी अलवेज राइट रहेछ भन्ने चाहिँ थाहा हुन्छ।
केही असर पर्ला कि नपर्ला चलचित्रलाई?
पर्दैन, चलचित्र र यो राजनीति त फरक कुरा भयो, पर्दैन।
पर्दैन होइन, ढुक्क।
नभए धेरैजनाको हामीले देखिरहेछौँ गीत सङ्गीत ब्यान्ड, गीत सङ्गीत बहिष्कार, फिल्म बहिष्कार भन्ने यत्रो हिम्मतका साथ बोलिरहनु भएको छ।
त्यस्तो कहाँ हुन्छ? एउटा व्यवसाय गर्ने मान्छेलाई व्यवसाय नै बन्द गर भन्नेहरूले देश कसरी बनाउला अन्त? फेरि त्यहाँ पनि त प्रश्न उठ्छ। जब एउटा मान्छेले स्वतन्त्र अभिव्यक्ति दिइरहेको छ भने यो मान्छेको मा गएर यसको व्यापार व्यवसाय के छ, यसको बन्द गरिदे, यसको आगो लगाइदे भन्ने जस्ता मैले
त्यो माहौल त हामीले अगाडि देखेको हो नि त दिदी।
त्यो प्रतिक्रिया देख्दाखेरि चाहिँ अनि त्यस्ता मान्छेले समर्थन गरेका र त्यस्ता मान्छेलाई चाहिँ हामीले यो देश बनाउँछन् भनेर कसरी विश्वास गर्ने भन्ने पनि त प्रश्न आउँछ नि। सो फिल्म फरक कुरा भयो, यो मेरो विचार र यो राजनीतिक कुरा नितान्त फरक कुरा हो। म उहाँहरूकै रेखा थापा हो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.